Welcome to my vlog guys. अनि हामी चाहिँ आएको छौँ यहाँ दयाङमा नुहाउनु नदी। केटाहरूले पानी सफा छ भनेर ल्यायो, ल्याउनु त पानी चाहिँ यहाँ फेरि दही जस्तो रहेछ है, धमिलो धमिलो। यहाँ केटाहरू चाहिँ पुरा यहाँ कटुमा बसिरहेछ, रकन कटु। अनि यहाँ थुप्रो दिनमा नदी नुहाउनु आएको, फेरि नदीमा फेरि यहाँ हिप्पोपोटामस देखेर पुरा डर मर्दो यहाँ हो। फेरि यहाँ लास्टै खुङ्खार भइरहेछ।
हिपहप हिपहप हिप्पोपोटामस भन्न।
अनि यहाँ म चाहिँ अब जुत्ता धुनु भनेर आएको, यहाँ जुत्ता लिएर आएको छु धुनुलाई एक झोला। अनि यहाँ पानी चाहिँ खासै राम्रो देख्दिनँ म, धमिलो धमिलो देख्छु। यहाँ केटाहरू पात्दै बस्दैछ यहाँ, फेरि पात फेरि यस्तो गनाउँछ नि, जहर जहर पुरै पात त। अनि अब यहाँ म चाहिँ जुत्ता भिजाउनु गइरहेको छु होइन, थत्रो जुत्ताहरू लिएर आएको छु मैले चाहिँ, भिजाउनु पऱ्यो नि त अब धुनुलाई यसो होइन। ए जुत्ता सफा होला भनेको त झन् लेत्रा होला जस्तो पो छ त। जुत्ता यसरी धुनुपर्छ, भिजाउनुपर्छ, अनि आरामले धुनुपर्छ। के?
अन्डरप्यान्ट।
ओ अन्डरप्यान्ट भन्दा त मेरो पनि सुकाउनु पर्ने थियो, अलिअलि चिसो चिसो छ। ल त क्यामेरा दाजुलाई देखा। This is मेरो माइक्रोम्यान, यसलाई सुकाइम्यान। यसरी यहाँ सुकेन भने फेरि दाँत निस्किन्छ कि चिलाउने, कराउनु पर्छ। हाँसमुला खाऊ, ट्याङ्गा ट्याङ्गा पदौ।
त्यस्तो नखानु। यहाँ हामीको दाजुले जुत्ता धुलाउन थालिसक्यो, मस्काएको छ यहाँ हेर कस्तो स्टाइलले।
यसरी धुनुपर्छ केटा हो जुत्ता भन्ने चिज। यसरी ब्रस हान्नुपर्छ चारैतिर, फाटेको छ है।
फाटेको चाहिँ नदेखा त्यता। हौ तिमीले त जुत्ता ढुलाएको नि ढकेको नदीमा।
दामी जुत्ता जर्डन भनेर किनेको एक दिनमै लगाउने बित्तिकै फाटेर कस्तो दुःख पऱ्यो। सुपर ग्लु लगाउँदै धुँदै धुल्दै फेरि सुपर ग्लु लगाउँदै परेको छ।
ए हामीको दही हेरिदिनु होला।
जुत्ता पनि राखेको 2 महिना भएको थियो लगाएर, धेरै दिन भएको जस्तो लागेको थिएन, कमिलाले पोको पो पारेछ।
यता जुत्ताको चक्टा निस्क्यो अरे कता।
चट्टा चट्टा झर्दैछ जुत्ता। अब तपाईँहरूलाई यसरी देखेर दामी लाग्छ होला जुत्ता, तर यस्तो चाहिँ हालत चाहिँ है, यस्तो चाहिँ उहाँ परिसकेछ, यतापट्टि उहाँ परिसकेछ, माथिबाट हेर्नु त दामी देख्छ नि, के गर्नु तर छैन। सो गाइस लाइफ भनेको यस्तै हो, कहिले घाम कहिले पानी, कहिले दयाङको धमिलो पानी। अब यसरी जानुपर्छ, जानी जानी सुनाउँदैछु कहानी। ओ म त रेपार पो हुन्छु क्या, डर पनि लाग्छ घरिघरि। अनि यहाँ यसो होइन जुत्ता सुत्ता सुकाइदिउँ भनेर यहाँ यसरी लास्ट तातो घाम लागिरहेको छ यहाँ, डढेलो पोल्ने गरी।
हेरे आँखा चाहिँ एकछिन पनि बन्द नगर्ने केटा।
के आउँ?
नजिरै हात्ती दुर्घटना घटी होला नि फेरि।
नजर घटी त दुर्घटना घटी।
के आयो
नजर घटी त दुर्घटना घटी।
यहाँ चाहिँ हामी नुहाउँदा नुहाउँदा यहाँ के भन्छ हिप्पोपोटामस आएको ठाउँमा, अनि यहाँ साबुन साबुन यसरी भाग्नु पर्दैछ यहाँ। ओ पारी पुगेछ त ऊ, हाँ हामीलाई हेर्न आएको थियो, आँखामा साबुन पसेर यहाँ पोलिसक्यो। ओ आइज, ओपेन ओपेन 1v1 आएको थियो यहाँ भन्नु।
होइन, उहाँ तिमीहरू त्यहाँ नुहाउँदै थियो नि, त्यही कारण त म यहाँ कुदेर आएको त, यहाँ छेउमा आएको देखेर। को हो?
को बाउला, को बाउलाको?
जाउँ जाउँ, फटाफट नुहाएर, फटाफट नुहाएर भाग्नुपर्छ। ओ फटाफट नुहाएर भाग्नुपर्छ है। तिमीहरूले ड्युटी गर्दै गरे, म नुहाइहाल्छु। अब हामी घर जाँदैछु, नुहाइसकेँ, कपडा प्याकिङ गर्दैछु होइन, कपडा सपडा प्याकिङ गर्दैछु, अब जानुपर्छ घर। अनि यहाँ के सुस फुस आउँदैछ अरे, सुस सुस आएर हाम्रो यहाँ सातो पनि फुस। अब जेसुकै होस् हामी घरतिर जुस। गुल्डो छिटो गर। अनि यहाँ केटाहरू कपडा सपडा उठाउनु पर्ने, उठाउँदैन। त्यसकी आमाको पुतली।
झोइमाको पहिले फेरि काम नभेटेर हेर न।
हामी चाहिँ अब घर हिँडेको यस्तो बाटोमा होइन, बाटै खुङ्खार
बाटो पनि हेरिदिउँ न त कस्तो छ है।
नुहाइ धुवाइ गरेर अब यस्तो बाइक जानुपर्छ। धुम धुम ट्याडे धुम धुम। ए अब बाटो चाहिँ फेरि खतरा छ कि, बाटो देखा केटा।
बाटो त खत्रै छ नि त फेरि।
बाटो यस्तो छ अनि जानु त पऱ्यो अब घर। फेरि यो शमशान घाट हो नि त, धेरै बस्नु पनि हुँदैन।
अघि तर्साइहालेको छ अलिकति।
त्यसकी आमाको पुतलीहरू आइपुग्छ क्या फेरि। ए बाटो कता हो, कता जाँदैछ गाडी?
ए जङ्गलले बाटै त हराइसकेको छ।
टिङ्लाका डाङलाङ ड्याङ डुङलाङ।
यहाँ हामीको भाइ तरायो।
अनि आयो।
यहाँ अब माउन्टेन, ए हामीको माउन्टेन यही हो। यसरी उठ्नुपर्छ, कम्मर पनि दुखाउँछ।
कस्तो लाग्यो? हामी चाहिँ फेरि फेरि
यता बाइक
फेरि हाम्रो सुपर बाइक हो नि त, स्प्लेन्डर, सुपर स्प्लेन्डर।
झलटा।
सेल्फ पनि छैन, फेरि किक हान्नुपर्छ है। भुटुटु भुटुटु। अनि यसरी ठ्याक्कै ब्याक गियर हान्दा होइन, यी यसरी गयो अनि जङ्गलतिर। ए मुले ए गयो, मुले गयो ए।
OP in the chat, glass in the mat.
Dhoti in the lungi है। ल के भन्छ?
यो हनी सिंह भनेर
यस्तो लाग्यो।
ए म ऱ्याप गाउँछु।
जान भयो भयो, धेरै ना बिल तल पुल आउँदा थाहा पाउँछ।
मरेको बाख्रा उठेर भएको लाग्यो।
अब चाहिँ हामी घरतिर निस्किसक्यौँ होइन, बाटोतिर पुगिसक्यौँ। र यति नै हो आजको लागि, एन्ड गुड नाइट। धर ल धर धर धर, त्यहाँ लोड्नु आँट्यो।